कन्या राशि 2083 साल असारको 1 गतेसम्म देवगुरु बृहस्पति मिथुन राशिमा रहे पश्चात भने कालपुरुषको छैटौं राशि यानि कन्या राशि एउटा राजनीतिज्ञ विचार शक्ति लगेर अगाडि बढिरहेको, एउटा व्यापारिक बुद्धि भइरहेको, एउटा तर्क शक्ति अनि विचार शक्तिले युक्त अनि परिपूर्णता प्राप्ति भइरहेको कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको यो चमत्कारिक राशि परिवर्तनले के कस्तो जीवनहरूमा उछाल प्राप्ति गर्दैछ त, के अनि कुन क्षेत्रहरूमा सफलतातिर लम्किँदैछ त अथवा सफलता हात प्राप्ति गर्दैछ त, यी सम्पूर्ण विषयवस्तुहरू कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा करिब करिब वर्ष दिनको समय अवधिभित्र के कस्ता घटना परिघटना रहने गर्दछन् र देवगुरु बृहस्पतिको कारकत्वभित्र अधिकारभित्र रहेका क्षेत्रहरूमा के कस्तो लाभ अनि के कस्तो हानि प्राप्ति गर्दैछन् त कन्या राशि भएका व्यक्तिलाई म अन्तिमसम्म बताउने प्रयास अवश्यमेव गर्नेछु। त्यसैले यो च्यानलमा यदि त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र यो विषयवस्तु अनि प्रस्तुति अनि कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अब तपाईहरूले अवश्यमेव कमेन्ट गर्न पनि अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। देवगुरु बृहस्पति भनेको हाम्रो जीवनहरूमा खुसी प्रदान गर्ने र हाम्रो समाजले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सक्ने र हाम्रो जीवनहरूमा एउटा जीव हौं हामी, एउटा मनुष्य हौं भनेर एउटा बाँच्न सक्ने, एउटा आधारशिला तयार गर्न सक्ने, एउटा प्रेरणा अनि शक्तिले जागृत गर्न सक्ने, एउटा शक्ति अनि भक्तिले युक्त राशिको अनि ग्रहको रूपमा हामीले लिने गर्दछौं कन्या राशि। र कन्या राशि आफैमा एउटा धनले युक्त राशि हो, वाणीले युक्त राशि हो। किनकि एउटा मृदुभाषी जहाँ बुझ जोडिन्छ त त्यहाँ मिठासतामा परिणत हुने गर्दछ, जहाँ बुझ जोडिने गर्दछ त त्यहाँ बुद्धि क्षेत्र, विवेक क्षेत्र अनि शिक्षा क्षेत्रमा अगाडि बढिरहने गर्दछ। प्रायःजसो कन्या राशि भएका व्यक्तिहरूलाई मैले देखिरहेको छु, शिक्षण पेसा अगाडिरहेका व्यक्ति देखिरहेका छन्। कुनै न्यायाधीश पनि हामीले कन्या राशि भएका व्यक्तिहरूलाई धेरै देखिरहेका रहने गर्दछौँ र कोही वकिलहरू जो जति रहनु हुने गर्दछ। जुनसुकै एउटा न्यायको क्षेत्रमा जुन न्यायाधीश हुनुहुन्छ, जुन न्यायको क्षेत्रमा लागिरहनु भएको छ र एउटा समाज परिवर्तनको लागि आफ्नो कलम चलाइरहनु भएको छ, जहाँ कविता होस्, चाहे नाटक होस्, चाहे निबन्ध होस्, चाहे दन्ते कथा होस्, चाहे कथा होस्, यी क्षेत्रहरूमा पनि अहम भूमिकाहरू विशेष गरेर रहिरहने गर्दछ। एउटा कविको संज्ञा भनेर पनि जुन बुध ग्रहलाई लिने गर्दछ र बुध ग्रहले अथवा स्वामीले युक्त भइरहेको यो कन्या राशिलाई देवगुरु बृहस्पति भने त्यति लाभकारी सिद्ध भने विशेष गरेर रहेका छैनन्। र तपाई हुन त जस्तो सुकै दुःखलाई पनि हाँसोले नै मेटाइदिने एउटा व्यक्तिको रूपमा पनि मैले विशेष गरेर देखिरहेको रहने गर्दछु। किनकि कन्या राशि भनेको कहिल्यै पनि दुखी हुन नजानेको राशि हो। उसको बाणीहरूमा एउटा ओजस्वी हुने गर्दछ, कहिल्यै झुटो बोल्दैन र झुटोको अगाडि कहिल्यै पनि नडराउने राशिको रूपमा पनि हामीले कन्या राशिलाई लिइरहने गर्दछौँ। र कन्या राशि भएका व्यक्तिहरूलाई भने देवगुरु बृहस्पतिले भने अलिकति कर्म स्थानमा गएर बसेका छन् र कर्म स्थानमा गएर बसेका बृहस्पतिले व्यक्तिहरूको मान सम्मानहरूमा अलिकति कमीपनहरू प्रदान रहिरहनेछ। अथवा तपाई सानो व्यक्ति हुनुहुन्छ, तपाईलाई केही फरक पर्दैन, एउटा ठूलो व्यक्ति हुनुहुन्छ, सबैले एउटा तपाईलाई मन पराइरहेको, तपाईलाई एउटा जुन एउटा हेर्ने नजरहरू अलिकति फरक भिन्नता भइरहेको व्यक्तिहरूका लागि भने अलिकति फरक रहन सक्छ। त्यो माया, त्यो स्नेह, त्यो ममता भने तपाईले अलिकति पाउन अलिकति गाह्रो रहनेछ अथवा अलिकति त्यस्तै समय रहेको छ, सावधानी रहने। र दोस्रो जुन रहेको छ कार्यसिद्धिहरूमा कमी रहनेछन् अथवा कार्यहरू सफल बन्नको लागि अलिकति गाह्रो रहनेछ। कठिन भन्दा कठिन मेहनत गर्दा गर्दै पनि असक्षम अथवा सफलता हात पार्नको लागि अलिकति अप्ठ्यारो स्थिति रहन सक्दछ अथवा कार्यक्षेत्र अनि गतिशीलता अलिकति व्यक्तिहरूको कमजोर बनिरहनेछ अथवा कार्यसिद्धिहरूमा कमी रहनेछ। सन्तान लाभहरूमा पनि कमी रहनेछ अथवा सन्तान सुख चाहने व्यक्तिहरूले, सन्तानको एउटा योजना गरिरहेका व्यक्तिहरूले पनि सन्तान सुखहरू पनि प्राप्ति गर्नको लागि केही अप्ठ्यारो अनि बाधाको स्थिति मैले देखिरहेको छु अथवा यो ग्रह गोचरीहरूले विशेष गरेर बताइरहेको छ। र भूमि लाभहरूमा पनि कमी रहनेछ अथवा भूमि लाभ जग्गा जमिनसँग सम्बन्धित कुनै प्रकारका विवादहरू रहन सक्छन्। जग्गा जमिनको कारणले गर्दा झै झगडा हुन सक्दछ, एक ठाउँ किनेको जग्गा अर्को ठाउँमा सर्न सक्दछ र जसको कारणले गर्दा जग्गा जमिन त किन्नुभयो, जग्गा जमिनले हाम्रो जीवनहरूमा सुख प्राप्ति गर्ला भनेर किन्नुभएको हो, तर उसले जीवनहरूमा सुख त के अझै जीवनहरूमा आधी भेरी तपाईँको जीवनहरूमा ल्याइदिने गर्दछ अथवा उथल पुथलको स्थिति पनि विशेष गरेर बनाइदिने गर्दछ। त्यसैले यो समयमा सन्तान चाह भएका व्यक्तिहरूले ऋतुदानहरू नगर्नुहोस्। भूमि लाभ प्राप्ति अथवा भूमि खरिद बिक्री गर्ने व्यक्तिहरूले पनि विशेष गरेर खरिद बिक्री नगर्दा नै उचित देखिने गर्दछ, किनकि जमिन किन्नु मात्रै ठूलो कुरा होइन र जमिनबाट के लाभ अनि उन्नति प्राप्ति गर्नु सबैभन्दा ठूलो कुरा रहने गर्दछ। र त्यसैले कन्या राशि भएका व्यक्तिहरूलाई पनि जुन देवगुरु बृहस्पति के अशुभ रहेको कारणले गर्दा शुभता भन्दा पनि के अशुभतामा विशेष गरेर बढेर जाने गर्दछ। र कर्म स्थान भनेको व्यक्तिको एउटा यो कर्म स्थान, यो विवेक स्थान, यो चेतना स्थान, यो विचार स्थान भनेर पनि भन्ने गरिन्छ। किनकि जब व्यक्तिहरूको शुद्ध विचार, शुद्ध चेतना र शुद्ध कार्यशैली हुँदाखेरि कहिल्यै पनि उसको कार्यहरू पनि न बिग्रिने गर्दछ, न ऊ कमजोर बन्ने गर्दछ, कदापि पनि बन्न सक्दैन। त्यसै कारणले गर्दा शुभ कार्य अथवा धार्मिक कार्यहरू, शुभ कार्यहरू गर्दै जानुहोस्, थालनी गर्दै जानुहोस् अथवा त्यो कार्यलाई अगाडि बढाउँदै जानुहोस्। व्यक्तिहरूको मनोभाव अनि मनोबललाई जित्दै यदि जानुभयो भने तपाईँ अवश्यमेव सफल पनि बन्न सक्नुहुन्छ, क्रिएटिभ पनि बन्न सक्नुहुन्छ अनि सक्रिय पनि एकदम अगाडि बढिरहनु हुने गर्दछ। र तपाईँको नाम त प्राप्ति होला, तर त्यहाँबाट इज्जत पनि तपाईँको रहेको छ र त्यहाँबाट धन पनि तपाईँहरूको लागि सुगम हिसाबले प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। र कन्या राशि भएका व्यक्तिहरूलाई दशम अनि कर्म स्थानमा बसेका देवगुरु बृहस्पति हुन्। व्यक्तिहरूको अलिकति जुन मान सम्मान क्षेत्रहरू अलिकति कमजोर बने तापनि भाग्यको धन हो। यदि तपाईँले भाग्यमा धन ल्याउनु भएको छ भने अवश्यमेव अथवा जन्मिँदैखेरि भावीले तपाईँको ललाटमा, तपाईँको यो चाँदोमा, यो विवेकमा तपाईँलाई धन ल्याएर पठाएको छ भने अवश्यमेव तपाईँले जस्ता सुकै नराम्रा कामहरू गरिदिनु भयो, चाहे मारिदिनु भयो, पिटिदिनु भयो, यस्ता कुर्रभन्दा कुर्र कार्यहरू गरिदिनु भयो भने पनि, किनकि भाग्यको धन हो कर्म स्थान तपाईँले अवश्यमेव पाउनुहुन्छ, चाहे ढिला होस् चाहे छिटो होस्। र त्यस्तै गरेर तपाईँको जुन एउटा चिन्तन क्षेत्रहरूको पराक्रम भाव भनेर पनि भन्न सक्दछौँ। आकस्मिक लाभ प्राप्तिबाट पराक्रम भाव पनि भनेर हामीले कर्म भावलाई हामीले बुझिरहने गर्दछौँ। किनकि तपाईँको व्यवसायको सुख भाव पनि हामीले दशम भावलाई भनेर भन्न सक्दछौँ। किनकि व्यवसाय भनेको हाम्रो जीवनमा एउटा यस्तो हो कि हरेक क्षणमा हामीलाई सुखी दिन सक्ने, हाम्रो परिवारलाई खुसी दिन सक्ने र तपाईँ स्वयंलाई पनि एउटा खुसी प्रदान गर्न सक्ने एउटा व्यापार भनेर होस्, चाहे कृषि क्षेत्र होस्, चाहे तपाईँको रोजगारी क्षेत्र होस्, चाहे तपाईँको विदेश क्षेत्र होस्, चाहे जुनसुकै क्षेत्र होस्, तपाईँलाई किनकि तपाईँले व्यवसाय गर्नुभएको के का लागि हो त? आफ्नो लागि हो? कदापि पनि होइन। पारिवारिक सुखहरू अथवा परिवारमा एउटा सुख प्राप्ति गर्नको लागि, परिवारमा एउटा खुसी दिलाउनको लागि त गरिएको हो। किनकि तपाईँको मेहनत के को लागि हो त? आफ्नो लागि मात्रै त होइन, सन्तानहरूको लागि भयो, आफ्नो श्रीमतीको लागि भयो, आफ्नो मातापिताको लागि भयो। हो त्यसै कारणले गर्दा कर्म स्थानमा देवगुरु बृहस्पति गएर बसेका छन्। डराउनु पर्ने स्थिति केही छैन, आत्तिनु पर्ने स्थिति केही छैन। केही नराम्रो हुँदैमा मैले यो क्षेत्रहरूमा लागेर मेरो जीवन सफल हुँदैन भन्ने कुराहरू कहिले पनि सोच्नु हुँदैन। किनकि असफल हुनु नै एउटा तपाईँको सफल हुने एउटा बाटो खुलो भनेर जान्दा पनि हुने गर्दछ अथवा बुझ्दा पनि हुने गर्दछ। किनकि जीवनमा जति तपाईँ सफल भएर सिक्नु हुँदैन त्यति तपाईँ असफल हुनुभएको छ भने तपाईँले सिक्ने अवसर धेरै प्राप्ति गर्न सक्नुहुनेछ। त्यसैले कर्म क्षेत्रमा एउटा कर्मबद्ध भएर बाँधिरहेको विचार शक्ति, ध्यान शक्ति, ज्ञान शक्तिले परिपूर्णता भइरहेको कन्या राशिका जातक जातिकाहरूका लागि पनि करिब यो 13 महिनाको समय अवधि भने विशेष गरेर लाभकारी रहेको छ, शुभ रहेको छ। आफ्नो मेहनत अनि पसिनालाई रूपान्तरण गरेर पारिवारिक सुखहरू प्राप्ति गर्न सक्ने एउटा संयोग अनि सुख प्राप्ति गर्ने समय भने तपाईँको लागि विशेष गरेर आएको छ भन्दै अर्को प्रस्तुति कन्या राशि अथवा तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै आजको विशेष गरेर